अनि अर्को चाहिँ कमेन्ट कस्तो छ भने मलाई चाहिँ नि टच गर्ने कमेन्ट, जस्तो माङजाउङ्ग्या तरेबान र मैले मुन्धुमी साम्लोहरू, माङ साम्लोहरू, हाकपारीहरू गाएपछि चाहिँ तिनीहरूमा चाहिँ कमेन्ट चाहिँ डुबेर अर्थपूर्ण तवरले तपाईँले ल्याउनुहुन्छ होइन।
अह।
जस्तो माङजाउङ्ग्या तरेबान भन्ने पालम धान्नाच
गीत सङ्गीत मात्र होइन, गीत सङ्गीतको माध्यमबाट सन्देश, क्रान्तिका कुराहरू, परिवर्तनका कुराहरू, समृद्धका कुराहरू ल्याउनुहुन्छ।
त्यो पनि छँदैछ।
अँ अँ।
अर्को कुरो जस्तो पालाम मैले गाएँ अनि त्यसमा भिडियो गरियो एक वर्ष पहिले माङजाउङ्ग्या तरेबान भन्ने।
अह।
त्यसमा चाहिँ मेरो उद्देश्य के थियो भन्दा त्यो ल्याउनुको उद्देश्य चाहिँ धान नाच चाहिँ को वास्तविक प्रारूप चाहिँ देखाउन सकियो भने पछिसम्म रहन्थ्यो, एउटा उदाहरण हुन्थ्यो भन्ने हिसाबले, एउटा इक्जाम्पल हुन्थ्यो, अरूले पनि त्यसको अनुसरण गर्थ्यो कि भन्ने हिसाबले होइन।
अह। अह अह।
बोलेर भन्दा गरेर काम गर्नु राम्रो हो नि त, सन्देश दिनु राम्रो हो भन्ने हिसाबले चाहिँ रवि शेर्माको डिरेक्सनमा हामीले काम गऱ्यौँ।
पक्कै पनि। अह।
त्यसमा चाहिँ जस्तो पालम यहाँ कैयौँ भिडियोहरू आउँछन्, तर धेरै कमेन्ट तुम्याङहरूको के थियो भने जता भेट्यो उतै चाहिँ धान नाच्ने, हात समाएर धान नाच्ने त छैन हाम्रो।
अह अह।
धान नाच भनेको चाहिँ कि बिहे हुनु पर्यो, कि मेलापात हुनु पर्यो,
अह।
कि काहीँ न काहीँ तपाईँ पाहुना जानु पर्यो, त्यो पाहुना घरमा सोल्टिनहरू आउनुहुन्छ, कुनै न कुनै परिस्थिति र परिबन्धन चाहिन्छ।
ए ओके। ए अँ।
डाँडामा गयो, जङ्गलमा गयो, त्यसै धान नाच्ने चाहिँ हुँदैन।
अँ।
त्यसले गर्दा धान नाच भन्ने कुरा चाहिँ एउटा परिस्थितिले निम्त्याउँछ, परिवेशले निम्त्याउँछ भन्ने अनुसार चाहिँ हामीले माङजाउङ्गे तरेबान निर्माण गऱ्यौँ र त्यसमा चाहिँ सारा तुम्याङहरूले पनि राम्रो कमेन्ट गर्नुभयो, यो सही ल्याउनु भयो, एक्जाम्पल ल्याउनु भयो, हामीले गर्ने काम चाहिँ यसरी हो भन्ने हिसाबले चाहिँ निकै डुबेरै गर्नुहुँदो रहेछ, खुसी लाग्यो भन्ने तवरको।
अँ। ए ओके ओके। अहिलेसम्म कतिवटा सङ्ख्यात्मक हिसाबले कुरा गर्ने हो भने जस्तो यहाँको सङ्घहरू
लिम्बू गीत अस्ति एकपटक के भइदियो भने मलाई पत्रकार साथीहरू, तपाईँहरू जस्तै शुभचिन्तक साथीहरूले चाहिँ 300-400वटा गाइसकेका छन् नि भन्थ्यो के, अनि हो कि क्या हो भन्ने लाग्थ्यो के।
गर्नुहुन्छ कहिलेकाहीँ? अँ अँ। अँ।
तर म बकाइदा एक दिन चाहिँ लेख्न बसेँ कि, शीर्षक लेख्दै लेख्दै गएँ, भर्खर 100वटा काट्दै रहेछ लिम्बू गीत, 100वटा मात्रै काट्दैछ सङ्ख्या।
ए अँ। अँ। ए भर्खर? ओहो। अह।
तर मलाई मेरो चाहिँ दाबी के छ भने लिम्बू गीत सङ्गीतमा चाहिँ सर्वाधिक धेरै नै होला।
धेरै नै सङ्ख्यात्मक हिसाबले पनि, तर तपाईँको अब धेरै
नेपाली चाहिँ मेरो त्यसै 20-25वटा नाग्दैछ।
ओहो। एउटै गीत चाहिँ त्यो हिट अब भएको कारणले होला धेरै जस्तो लाग्छ कि हामीलाई पनि होइन, लिम्बू गीत सङ्गीतमा चाहिँ।
त्यो पनि हो।
अँ।
ठ्याक्कै अब तथ्यमा बोल्नु पर्दा मेरो त्यो पहिले आल्लाइङ्गा साम्ला पछि लाङदाक सेवारूसम्म एउटा स्टेप थियो, तर नुरिकङ ओये मिमजिमे आएपछि चाहिँ 2017-18देखि चाहिँ लगभग लगातार गीतहरू हिटै भयो क्या, हिट अहिलेसम्म भइरहेका छन्।
अह अह। अह अह।
त्यो हिसाबले गर्दा अब धेरै पनि देखिने भयो होला।
अह।
सङ्ख्याको हिसाबले त मलाई लाग्छ 100वटा गीत लिम्बूमा गर्नु नै त्यसलाई चाहिँ नै मैले कहिलेकाहीँ पैसामा कन्भर्ट गर्छु।
एकदमै। अह।
एउटा गीतको अडियो रेकर्डिङ गर्नु 50,000 मात्रैले गर्दा पनि होइन, तपाईँको त्यो ठुलो कुरा हो।
ओहो। अह। अह।
कैयौँको त भिडियो बनाएको छ भनेपछि त लगभग तपाईँको करोडौँको चाहिँ हामीले यही क्षेत्रमा क्रियाकलाप गरिरहेकै रहेछौँ।
एकदमै एकदमै। पक्कै पनि। ओहो ओहो ओहो। जस्तो अब त्यो ट्रेन्ड, पहिलेको ट्रेन्ड र अघि पनि थोरै प्रसङ्ग त आयो, तर अहिलेको ट्रेन्ड आइसक्दाखेरि तपाईँ अडियो क्यासेट, सिडी होइन, अडियो क्यासेटदेखि सिडी हुँदै अहिले युट्युबसम्म आइपुग्दाखेरि कहिलेकाहीँ अहिले ट्रेन्डिङको कुराहरू आउँछ नि होइन सर?
हजुर, हो हो,
युट्युबमा भ्युवर्सको कुराहरू आउँछ, भ्युवर्स चाहिँ 1 2 हुँदै गएर अन्तिममा ट्रेन्डिङको कुराहरू आउँछ, ट्रेन्डिङ 1 ट्रेन्डिङ 2 होइन, मेरो त गीत त ट्रेन्डिङ नम्बरमा 1मा पऱ्यो नि भनेर धेरै कलाकारहरू हौसिरहेको पनि, खुसी भइरहेको पनि हामी देख्छौँ।
हजुर।
त्यो ट्रेन्डिङलाई ठ्याक्कै विनर भन्न मिल्छ यहाँको दृष्टिकोणमा?
त्यो यसो होला, अब त्यो विश्व मान्यता के छ त्यता सम्बन्धी साह्रै मलाई ज्ञान छैन, तर म चाहिँ भाइरलको कुरामा चाहिँ विश्वास गर्दिनँ, किनभने मैले हेर्दा हेर्दै 90% भन्दा बढी भाइरलहरूको परिस्थिति चाहिँ खराब बनेर झऱ्यो एउटा चाहिँ।
अह, यहाँको दृष्टिकोण? अह। हो।
अर्को कुरा चाहिँ तपाईँको सगरमाथा चढ्नु पनि क्रमशै चढ्नु राम्रो हुन्छ प्राकृतिक रूपमा नि।
ओहो ओहो।
तपाईँले झट्ट चढ्नु भयो भने तपाईँलाई चुनौतीहरू आउँछ एउटा प्राकृतिक रूपमा पनि, त्यो चुनौतीको सामना गर्न सक्नुहुन्न।
अह अह अह
त्यसले तपाईँलाई डिप्रेसनका कुराहरू जन्माउँछ, तपाईँलाई निराशाका कुरा जन्माउँछ, होइन?
उहुँ, अह उहुँ,
त्यसले गर्दा म चाहिँ के भने बरु त्यो सगरमाथामा अडिरहने कसरी, होइन, म त्यो चाहन्छु।
उहुँ, उहुँ। ए अह हो हो
त त्यो यात्रामा छु, त्यसले गर्दा त्यतापट्टि मेरो ध्यान जाँदैन।
अह अह एक किसिमको अँ
तर पछिल्लो अब विकास हुने क्रममा चाहिँ नि अब यात्रा गर्दै जाँदा त अनेक कुराहरू थाहा हुँदै जान्छ, ज्ञान त कहिले पनि पुरा हुँदैन तथापि।
उहुँ, उहुँ, हो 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 हो
तर के भने गरेपछि चाहिँ मलाई चाहिँ के चाहिँ विश्वास छ भने तपाईँले जुन कुरामा जति डुबेर अध्ययन गरेर गर्नुहुन्छ त्यसको प्रतिफल पनि त्यति नै राम्रो आउँछ।
अँ,
सिरियस कामको सिरियस रिजल्ट आउँछ, तपाईँको सिरियस नभएको कामको लहै लहैको कामको लहै लहै नै आउँछ, होइन?
पक्कै पनि। उहुँ, हो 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 अँ,
अब पपुलारिटीका भन्ने कुरा चाहिँ मलाई त्यो लाग्छ। र अर्को कुरो विद्यमान अहिले आइडल, भोइस अफ नेपालहरू पनि हेर्नुहोस् न, होइन?
उहुँ, उहुँ, हो हो उहुँ,
कतिपय भाइहरू झट्ट चढ्नु भएको छ, अब अहिले फेरि टर्चले बाल्दा पनि भेटिँदैन उहाँहरूलाई।
एकदमै। हो हो।
त्यसले गर्दा संसार प्रत्येक जीवन क्रान्ति हो, मेरो बुझाइ चाहिँ प्रत्येक जीवन प्रतिस्पर्धा हो, प्रत्येक जीवन क्रान्ति हो, प्रतिस्पर्धा र क्रान्ति हो।
उहुँ, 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 ओहो ओहो। उहुँ, उहुँ, उहुँ,
तपाईँले प्रतिस्पर्धा र क्रान्ति जब मात्रै जित्नुहुन्छ कि जब तपाईँले आफ्नो हतियार मजबुत बनाउनुहुन्छ।
उहुँ, एकदमै। हो।
तपाईँको क्रान्ति बन्दुकधारीसँग बन्दुक बिना सङ्घर्ष हुन सक्दैन।
उहुँ, उहुँ,
तपाईँले बन्दुक सिर्जना गर्न आफू बलियो, आफूसँग बन्दुक सिर्जना गर्नु पर्यो।
अह अह
त्यो भनेको तपाईँको साधना होला, अध्ययन होला, तपाईँ खरिने र तपाईँ टल्काउने तपाईँ आफूलाई भन्ने कुरा होला।
अह उहुँ, अह
त्यसले गर्दा संसारमा त तपाईँको प्रतिस्पर्धा छ, त्यसो जित्ने कुरा चाहिँ तपाईँको बलमा निर्भर छ।
उहुँ, आफ्नै अह अह
मेन चाहिँ मेरो सन्देश चाहिँ आफू बलशाली बनाऊ।
अह। जस्तो तपाईँले अघि पनि कुरा आयो, अलि गीत सङ्गीतको माध्यमबाट त तपाईँ समृद्धिका कुराहरू खोज्नुहुन्छ होइन, आफ्नो संस्कार संस्कृतिका कुराहरू त ल्याइ नै राख्नु भएको हुन्छ, तर त्यो सँगसँगै एकदमै विभिन्न सामाजिक सञ्जाल मार्फत पनि होइन, बोलेर पनि अर्थात् लेखेर पनि तपाईँले विभिन्न कुराको चाहिँ प्रतिवाद गरिराख्नु भएको विषयवस्तुलाई चाहिँ उठाइराख्नु भएको हामी पाउँछौँ। जस्तो अस्ति मलाई जहाँसम्म लाग्छ हाम्रो प्रकाश सपुतलाई होला व्यङ्ग्य गरेर अलिकति हजुरले चाहिँ लेख्नुभयो होइन, एउटा स्ट्याटस पनि तपाईँको हामीले देख्यौँ।
हो
अब मैले चाहिँ गेस गरेँ प्रकाश सपुतलाई नै लगभग लगभग भन्नुभएको जस्तो लाग्यो होइन। यो प्रहार चाहिँ कतिपयले एउटा कलाकार भएको नाताले गर्दाखेरि अर्को कलाकारलाई रेस्पेक्ट पो गर्नुपर्ने होइन, सम्मान पो दिनुपर्ने, तर यसरी व्यङ्ग्य गर्न मिल्छ र भन्ने दृष्टिकोणबाट पनि चित्रण गरिरहेका हुन्छन्।
हो हो, त्यो मैले स्ट्याटस लेख्दै सम्झिरहेको हुन्छु।
के भन्नुहुन्छ हजुरले?
एउटा कलाकारिता चाहिँ साथीको मर्यादा एउटा हुन्छ, त त्योभन्दा माथि चाहिँ देशको शान्ति, न्याय र मानव अधिकार र विकासको कुरा आउँछ कि 3 करोड तपाईँ हामी सबैको दायित्व त्यसभित्र छ। त्यो तपाईँको राजेश पाल राईको पनि छ, प्रकाश सपुतको पनि छ, तपाईँको पनि छ, मेरो पनि छ। नेपालमा तपाईँको
के विषयमा व्यङ्ग्य गर्नुभएको थियो तपाईँले ठ्याक्कै?
जस्तो उहाँले केपी ओलीको चाहिँ अलिकति ढोगी व्याख्या गर्नुभयो, केपी ओलीलाई एउटा भगवान जस्तो उहाँले भन्नुभएपछि उहाँले चाहिँ दिनै देख्दै हुनुहुन्छ त क्रिकेट हलहरूमा, क्रिकेट ग्राउन्डमा, भलिबल फुटबल ग्राउन्डमा चोर र छोडको नारा त्यत्रो गुन्जिरह बेला, साराका सारा जनताले बहिष्कार गरिरह बेला, उसको क्रियाकलाप ठिक छैन है, सजग हुन जरुर छ है भनेर औँला ठडाइराखेका बेला केपी ओलीको दास भएर ढोगी भएर ढोग्न कलाकारहरूको प्रतिष्ठामाथि प्रश्न हो मेरो प्रश्न।
हजुर। ओहो। ओहो।